कृषिले 2 दिने तालिम राखेको थियो। त्यसमा कालिज, लोकल कुखुरा, ग्रामीण लोकल कुखुरा अनि बटाई, हाँस सम्पूर्णको सिक्न पाइयो। यसको बारेमा मुख्यतः जानकारी पाइयो मेन होइन। यो चाहिँ मलाई सम्पूर्ण सिक्न पाइयो। सर एकदम भनौँ न एउटा विज्ञ मान्छेले, एउटा विशेषज्ञले सिकाउनु भयो। एकदम यसमा आबद्ध आफूले पनि सञ्चालन गर्नुभएको रहेछ फर्म। त्यसले गर्दा नि अझै उहाँको अनुभवले पनि धेरै कुराहरू सिक्न पाइयो, सिकाउन सक्नुभयो। यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद।
स्मार्ट कृषि एपले 2 दिने यो लोकल कुखुरा, कालिज, बट्टाई, हाँस, टर्की लगायत यी पक्षी पालन सम्बन्धी हामीलाई जुन तालिम दियो र खोरमै लगेर भिजिट गरायो, त्यसले गर्दाखेरि हामी धेरै कन्फिडेन्ट के भयो भने यो आफूलाई सुहाउँदो किसिमको यो पालन गर्दाखेरि हुँदैछ भन्ने एउटा हामी सबैमा आफ्नो आफ्नो एउटा धारणा बनाएका छौँ। र विशेष गरिकन हाम्रो भरत सरले चाहिँ एकदमै राम्रोसँग हामीहरूलाई चाहिँ यो प्रशिक्षण दिनुभयो, जसमा उहाँ चाहिँ यस सम्बन्धी विज्ञ पनि हुनुहुन्थ्यो र स्मार्ट कृषिले यो आयोजना गर्यो र विभिन्न यो गण्डकी प्रदेशको पोखरामा पहिलोचोटि विभिन्न ठाउँबाट सबै साथीहरू भेला भएर यो तालिम लिन पाउँदाखेरि हामी चाहिँ एकदमै खुसी भएका छौँ। र आउँदा दिनहरूमा पनि सबै साथीहरूले कृषि फर्म गरेर यो सबै अगाडि बढ्नुहुन्छ भन्ने आशाका साथ दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई आभार व्यक्त गर्छु। धन्यवाद।
जुन स्मार्ट कृषिले हामीलाई 2 दिने यो लोकल कुखुरा र ग्रामीण कुखुराको तालिम दियो, यो चाहिँ अपरिहार्य जस्तो लाग्छ। हामीले जुन प्रकारले हामीले कुखुरा पाल्थ्यौँ नि, हामीले लोकल कुखुरा त हामीले सदियौँदेखि पालिरहेको, हाम्रो बाबुबाजेले पनि पालिरहनु भएको थियो। तर त्यो हामी सक्सेस नभएको कारण के भने सिस्टममा हामी जान नसकेको र हामीले चाहिँ यसलाई चरणको चाहिँ आवश्यकता हुनु, हामीले कुखुरा पनि चराएर पाल्छन् भन्दाखेरि त्यहाँ भरत सरले भन्दाखेरि अलिकति भित्रबाट अलिकति हाँसो पनि लाग्थ्यो कि कुखुरालाई पनि चराउनु पर्ने रहेछ भन्ने। तर हाम्रो घरमा त हामीले थुनेर राखेकोलाई हाम्रो आमाले अथवा मेरो मिसेसले अथवा छोरीले हामीले साग काटेर घाँस काटेर त हामीले दिएका थियौँ, त्यो अलिकति ज्ञान चाहिँ थियो। तर बाँकी यहाँबाट हामीले के भयो भने अब व्यावसायिक रूपमै कसैले पनि लोकल कुखुरा पाल्न चाहनुहुन्छ भने या मैले पनि चाहेँ भने पनि अब हामी लगभग सफल भइन्छ कि जस्तो चाहिँ ज्ञान चाहिँ प्राप्त भयो। र स्मार्ट कृषिलाई म एउटा कुरा के पनि भन्न चाहन्छु भने तपाईँहरूको अलिकति त्यो तालिम राम्रो नराम्रो भने मैले अलिकति कमेन्ट पनि गरिदिएँ है। अब यसमा चाहिँ अब तपाईँहरूले दुःख नमान्नुहोस्, त्यो चाहिँ ट्रेनिङ हल पनि अलिकति मिलेन र जुन हामीले श्रव्य दृश्यद्वारा जुन गराउनु भएको छ, अब उहाँ त अब त्यही फिल्डकै मान्छे भएको हुनाले, भरत सर चाहिँ फिल्डको मान्छे भएको हुनाले उहाँले एकदम हामीलाई चाहिँ कसरी बुझ्नुहुन्छ भनेर बिचमा चाहिँ अब त्यो लिएर जानुभयो। यस्तै अर्को पनि उहाँले एउटा कन्टिन्यू एउटैले 3-4 घन्टा, हिजो त 5 घन्टा 6 घन्टा पढाउनु भयो। हामीले अलिकति के महसुस गऱ्यो भने उहाँ अलिकति टायर्ड हुनुहुन्थ्यो कि थाकेको जस्तो अनुभव भएको थियो। त्यो भएर स्मार्ट कृषिलाई म के चाहिँ एउटा सुझाव दिन चाहन्छु भने यस्ता विज्ञहरू 2-3 जना लिएर एक एक घन्टामा रोटेसन गरेर कृषिमा त्यसरी गराउनु भयो भने प्रशिक्षार्थीले पनि धेरैभन्दा धेरै बुझिन्छ र जसले प्रशिक्षण गरिरहेछ उहाँलाई पनि अलिकति ताजगी महसुस हुन्छ र उहाँले अझै बढी चाहिँ हामीलाई सिकाउनुहुन्छ जस्तो मलाई लाग्यो। र चाहिँ अब हामीलाई कालिज फर्ममा लिएर जानुभयो, लोकल कुखुराको फर्ममा लिएर आउनुभयो, अब यो चाहिँ यो झन् प्र्याक्टिकली प्रयोगात्मक भयो। यसलाई चाहिँ म स्मार्ट कृषि र हाम्रो भरत सरलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने सैद्धान्तिक कुरा मात्रै भएन, हामीले प्रयोगात्मक पनि हामीले ज्ञान लिएको महसुस गरिरहेको छु मैले, र यहाँहरूले पनि पक्कै पनि त्यो गर्नुभयो होला। र अहिले लास्टमा आएर हामीलाई चाहिँ जुन एउटा सप्लिमेन्ट यो दाना चाहिँ बनाउने, हामीले घरमै दाना बनाउने, यो झन् झन् महत्त्वपूर्ण कुरा, किनभने हामी सबभन्दा सस्तोमा अथवा थोरै लगानीमा गर्न चाहनेलाई पनि यो चाहिँ असाध्यै यो दाना बनाउने र अनि लास्टमा हामीलाई एउटा खोप दिन सिकाउनु भयो नि, त्यो खोप दिन सिकाउनु भयो, त्यो झन् त्यसले झन् यो चाहिँ अहिलेको तालिमले त्यो हामीलाई चाहिँ एकदम त्यसले परिपूर्ण बनाएको जस्तो अनुभव भएको छ। र आगामी दिनमा पनि स्मार्ट कृषिले यस्तै अब कृषि सम्बन्धी स्मार्ट कृषि नै नाम भएको हुनाले बाख्रा पालन पशुपालन सम्बन्धी पनि यो तालिमहरू गराओस् भन्दै म यहाँहरूलाई पुनः फेरि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भन्दा पहिला त कृषि एपलाई गण्डकी प्रदेशको यो पोखरामा यो पशु तथा कृषि सम्बन्धी तालिमको जो आयोजना गर्नुभयो त्यसको निम्ति म सबभन्दा पहिला चाहिँ कृषि एपलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपालको कृषि क्षेत्रमा खास गरी चाहिँ पुरानो परम्परागत जुन प्रणाली थियो त्यो परम्परागत प्रणालीलाई फेर्न पर्छ भनेर धेरै कुरा चाहिँ विकास भएको र नेपालमै चाहिँ बेरोजगार युवा युवतीहरूले नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने एउटा सन्देश र एउटा कामको निम्ति सरकारले गर्ने सुरुवात नभइकन कृषि एपले यो सरकारभन्दा अगाडि बढेर जुन सुरुवात गरेको छ, यस एकदमै राम्रो काम छ। मलाई लाग्छ हामीले जुनसुकै ठाउँमा बसे पनि हामीले कृषि र पशु पन्छी पालन कसरी गर्न सकिन्छ र हामी स्वदेशमै कसरी आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा चाहिँ यसले धेरै ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र हामीले तिनवटा कुरा मैले चाहिँ यो तालिममा तिनवटा कुरा मुख्य गरी चाहिँ जोड दिन खोजेको। एउटा चाहिँ परम्परागत कृषि प्रणालीलाई त्यागेर हामीले कसरी आधुनिकीकरण गर्न सक्छौँ यो क्षेत्रमा, होइन, नयाँ विधि प्रविधिको हामी कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा यसले सिकायो। दोस्रो चाहिँ यसले कृषिमा हामीले चाहिँ अब लोकल कुखुरा अरू कुनै चराचुरुङ्गी हामी पाल्यौँ भने पनि हामीले अहिले बजारमा जुन प्रकारको महँगी छ अथवा चाहिँ कालोबजारी छ दानामा पनि, त्यो कुराको अन्त्यका निम्ति चाहिँ हामीले आज दाना बनाउने नयाँ प्रविधि भन्नुहोस् न, यो हामी आफैले घरमा गर्न सक्ने, हामीले मेटेरियल जुटाएरै चाहिँ सस्तोमा हामीले आफैले चाहिँ अर्ग्यानिक हिसाबले चाहिँ उत्पादन गर्न सक्ने कुरा यसले सिकायो। र तेस्रोमा चाहिँ हामीले अब यो कुखुरालाई भ्याक्सिन दिने कुरा, होइन, त्यसपछि नेपालमा यसको सम्भावना चुनौतीहरूको बारेमा जसरी चाहिँ एकदम छोटो रूपमा दुई दिने भयो भने छोटो रूपमा जसरी तालिममा चाहिँ सबै अनुभवहरू चाहिँ हाम्रो भरत सरले व्यक्त गर्नुभयो। मलाई लाग्छ हाम्रो भरत सर जस्तै एउटा दक्ष जनशक्ति यो राज्यमा चाहिँ अरू त्यस्ता मान्छेहरू पनि उत्पादन हुनुपर्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। वास्तवमै चाहिँ भरत सरले यो क्षेत्रमा जुन योगदान गर्नुभएको छ गण्डकी क्षेत्रमा, यो राज्यले उहाँलाई सम्मान गर्ने कुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र म मुख्यतः अहिले अन्तिममा यो दुई दिने तालिममा चाहिँ भरत सरले जुन मेहनतका साथ जुन कार्यव्यस्तताका बिचबाट पनि हामीलाई एकदमै मसिनो गरी झन्झट नमानिकन सरल भाषामा जुनसुकै बेला पनि म सिकाउन तयार छु भनेर जुन भित्रैबाट सरको त्यो योगदान छ त्यो हामी सधैँ चाहिँ स्मरण गर्नेछौँ। र मुख्य गरी हाम्रो अनिल सर जसले यो कृषि एप नेपालमा चाहिँ यो कृषि सम्बन्धी यस्तो नयाँ भिजन चाहिँ जो ल्याउनु भएको छ, यो म अनिल सरलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।